हामी चाहिँ अहिले यहाँ मार्फामा छौँ। हिजो चाहिँ हामी दिनभरि ढुक्कसँगले पानी परेर कहीँ नगई बसेको। यता मम्मी। सो जाडो चाहिँ ओभरै जाडो छ है। अब बाइकमा जानेहरू चाहिँ आज त यस्तो दामी दिन खोलेको छ कसम। तया
अरू लगाउनु लाउनु मलाई लास्टै गुवायो। यसले त चिसो लागेछ हौ।
डाइरिया वेदरहरू चाहिँ यस्तो दामी दामी वेदरमा आइरहेको छौँ हामी। यो चाहिँ सुपर भ्यूमा भएर अलिक वाइटली सानो देखिरहेछ। सो क्या राम्रो स्याउबारी मार्फा गाउँमा। न न न न यस्तो चिसो छ अहिले चाहिँ, ओभरै चिसो। अनि यता यो मार्फातिरको स्याउहरू चाहिँ सबै सकिसकेछ क्या। अब कागबेनीतिर भए मात्रै फेरि स्याउ गार्डन चाहिँ टन्नै छ, तर स्याउ चाहिँ छैन। यस्तो छ मेरो ओन्ली स्याउको बोट, नो स्याउ। अब उँभो जमसम कागबेनीतिर चाहिँ हुन्छ कि भनेको छ। मेरो बाइक यहाँ छ, यस्तो हालमा चाहिँ पिकअपै दिइरहेको छैन क्या। बाइक बोकिरहेको कसले कपडाहरू चाहिँ अब बाइकमा आएर धेरै बोकिएन नि त। मेरो चाहिँ दुई पेयर मात्रै लिएको। सो आजदेखिको मेरो आउटफिट चाहिँ यस्तो छ है। खाजा यहाँ चाहिँ खुवाइ हुँदैछ। अब चाहिँ हाम्रो ब्रेकफास्ट भएर चाहिँ हामी गइन्छ ट्याटु लगाएर। वाट्सएप ताया
All fine, little bit चिसो।
फुपा
खाली भइसकेको नि त है।
मुढाहरू चाहिँ फेरि बब्बाल बब्बाल हुन्छ यहाँ। ब्रेकफास्ट एट मार्फा, चियाको साथमा अन्डा अनि यो चाहिँ के को पिठोको
गहुँको पिठो सुक्खा रोटी, स्टिम रोटी।
मोमो।
कमलफुल।
Okay, let's have it.
छैन नि।
होइन, बस्नु बस्नु, म पल्लो टेबलमा जान्छु।
ए आइज कान्छ
अट्दैन, अप्ठ्यारो हुन्छ।
नाना पछि।
I am very fine, एकदमै खुसी हिउँ सुन्न पाउँदा।
कि ताया र म
अब हिउँ सुन्नु पाउँछु।
यहाँदेखि मार्फा टु
मार्फा टु मुक्तिनाथ
जोमसोम, जोमसोम हुँदै।
जङ्सन हुँदै हामी जान्छौँ मुक्तिनाथ।
जाऊँ ल बिस्तारै। मार्फा, हामी मार्फाबाट हिँडेको छ। हाम्रो चाहिँ मुस्ताङ सुरु भइसकेको छ।
यस, एकदमै ह्याप्पी म चाहिँ मोनामपुरी आउनु दिएर आफ्नो गाडीको भिडियो मात्रै।
यो चाहिँ हामी आइपुगेको छौँ।
जमसम सिटी। यही त हो।
टाढो छैन, टाढो छैन।
अहिले भन्दा
हाम्रा मोली मगर त यो ताया यो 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 हामी पनि निकाल्यो। यस्तो क्यामेरा घुमाएर हामी पनि निकाल्यौँ।
What's up, bro? Yeah. अब कसरी बोल्ने चाहिँ यस्तो म
भाइ चानीको, भाइ चानीको
भाइ
गाडीमा चानी कि बाइकमा चानीको?
गाडी ए बाइकमा।
फसेको थियो है, बाटो ब्लक छ भन्दै यहीँ रेडी भइसक्यो हो।
साँच्चीकै यहाँ
शेरथाङ, अरे शेरथाङ
शेरथाङको भ्यू है यो चाहिँ। यहाँ चाहिँ टन्न रेस्ट गरिरहेछन् अहिले। तताउनु त दाइ कति। यहाँ चाहिँ याक छ है, चढ्नु ड्याडी।
चढ्दा हुन्छ, ब्यालेन्स मिल्दैन होला।
अँ
ओ खतरा छ यहाँ त यार, कति वर्ष पुगेको यो? कति वर्षको उमेरमा खस्यो यो?
चाहिएन त,
खान्छ खान्छ।
यत्तिकै पक्र ल।
कान्छी अलिक परबाट फर्किँदा सबै सिमको मै लगाइदिउँ हजुर।
टोपी लाउनु हुने हो।
गर्नुभएको छ यार यो। एउटै होला नि
चिया खानलाई रेस्ट। अहिले चाहिँ रोड चाहिँ यताबाट छ, त्यहाँ तल चाहिँ कागबेनी हो, त्यो कागबेनी। यहाँको प्लान्ट रुखहरू चाहिँ यस्तो रातो रातो येल्लो कलर कस्तो दामी देखेको हौ। पहाडहरू भने चाहिँ यस्तो छ है त, दामी नै छ है। ड्याड र मेरो फोटो खिचिदिन्छौ?
ऊ जाने कता बाटो कता हो? अँ मोथाङ।
यहीँबाट स्क्रिनसट यता चाहिँ घामपट्टि चाहिँ होला दाइ।
दामी खिच्दै कान्छ दामी।
खिच्ने।
क्या दाइलाई देऊ न खिचिदिनु भन्नु।
म खिचिदिन्छु, कता खिचिदिन्छु म?
हुन्छ। खै त ऊ डिलिट गरौँ, खै डिलिट गरौँ बाटोको भिडियोहरू।
त्यो कस्तो हेर्नु हेर्नु, मैले खिचिदिएको हेर्नु कस्तो छ। पक्क भयो भयो भयो।
स्पेस अहिले ऊ हुन्छ के
छ होला हौ ड्याडीको स्पेस।
ल भिडियो त नगर्नु।
म त धुल।
We here at Mustang. Hey.
यहाँको सिन पनि निकाल्छु नि ल, यहाँको सिन पनि निकाल्छु अनि
Huh? तिमी आएको छ होइन?
तलको मात्र यहाँ त आएन।
Yeah.
ओहो मुस्ताङमा एभ्रिबडी ग्याङ ग्याङ मुस्ताङमा।
दामी देख्छ यार यहाँदेखि त झन्। भाइ यो चाहिँ क्याप्चर गर है दामी। बुझ्यौ? अहिले सुपर भ्यूमा छ, धेरै उयो गरेकोमा कम गर्नु चाहिँ मिल्छ क्या।
हजुर किमखार,
छिमखार
अब हामी किमखारभित्र पुग्यौँ।
हामीहरू कस्तो दामी।
अब हेर्नु दामी आउँदो रहेछ है।
यताको प्लान्टहरू
वाउ यार,
हामीतिर फर्काउ त क्यामेरा। अलिक छौँ यहाँ हामी चाहिँ यस्तो ग्रिनेरी त छैन, कस्तो दामी छ तर दामी चाहिँ दामी। यताको भ्यू
अब हेर्नुहोस् त धमाका। 3 2 1 हुँदो रहेछ नि त नि यहाँ हेर्नु त, दामी छ एकदमै, हेर्न सक्नुहुन्छ होला।
यो त मोबाइलबाट पनि खिच्नुपर्छ भाइ, राख लु। तिमी र मतिर ए कस्तो भइरहेछ त भाइ?
दामी फिलिङ भइरहेछ, एकदमै ह्याप्पी एक्साइटेड।
हामी चाहिँ यहाँनिर यो मुक्तिनाथको बस पार्क एरिया आइपुग्यौँ। सो मेरो बाइकको हालत चाहिँ यो छ भने जताततै हिउँ नै हिउँ छ। अब चाहिँ हामी माथि मन्दिर जान्छौँ। आफ्टर then photo सोटो हानेर तलतिरै घुमिन्छ। I think कागबेनीतिर स्याउ छ भनेर सुन्दै थिएँ, त्यता गइन्छ नत्र the view जस्ट वाउ छ है भ्यू चाहिँ। खोर्सानी चाहिँ लोभ लाग्यो है मलाई। हामी चाहिँ अब हिँड्यौँ यता मुक्तिनाथतिर। समीर दाइ खोइ भाइ बोकेर लाने मुक्तिनाथ छन्।
कहाँ
बिरामी
हिँड्नु त सुन्नु पाइन्छ होला नि है।
हिलो छ, घोडाहरू पनि छ यहाँ। मासु आइसक्यो छिटो।
उयो हिउँ कस्तो ठाउँ हिउँ परेको
लु हिउँ खोलेको छैन भने होइन।
त्यतै भन्नु।
मुक्तिनाथको बजारहरू चाहिँ यो हो, यसरी हिँड्नुपर्छ। हिमाल हिउँ। ए दुई दिन यहाँबाट चाहिँ ठ्याक्क लगाएर हामी। ए ताई आमाहरू पनि
नुन गोरा।
उयो
कुहिरे नै हो।
हिउँ त रहेछ, छुन पाइँदैन।
उफ स्याहा स्याहा भइसक्यो। ड्याडी चाहिँ नेपालको झन्डा गाड्ने चाहिँ गेट आइपुग्यो।
सुपारी खानु पान खानु माथि माथि
होइन, टाउको दुखेछ कि किन
विमलको छेउ पेटमा फोटो खिच्दा के लाग्यो काजा माथि। त्यति हो।
आता उही उही यो छन् फेब्रुअरी।
त्यो गाउनु है, उता गाह्रो पर्ने
ल ल
लाउँछ।
गाउँतिर
मुस्ताङमा मुस्ताङमा
बाबु बाजेहरू
मैले कोप्छ चाहिँ छेउ छिचिको चाहिँ कतो।
हिउँ खेल्ने रहर एउटालाई।
यस्तै हो त सालमामै थियो।
मेरो फुपा चाहिँ क्रिस्चियन हो नि।
मैले मेटिन जाँदैछु। मैले प्रभु तपाईँले क्षमा गराउनुपर्छ भन्ने बिन्ती प्रार्थना श्री यीशुको नाममा आमेन।
ड्याडी पख्नु न, पख्नु खोइ त अरू। कस्तो हुँदैछ मम्मी हिँड्नु?
एकदम राम्रो, एकदम सजिलो, एकदम सजिलो।
गाह्रो अप्ठ्यारो? कस्तो हुँदैछ छ्यामा हिँड्नु?
मजा आउँदैछ, हर्सु।
गाह्रो छैन नि?
छैन।
ल ठिक छ।
Fine always.
फुपा हिँड्नु सकिँदैछ?
के रहेछ
ल ठिक छ।
कोप्न
साइली छ्यामा हिँड्नु सकिँदैछ?
हजुर सकिँदैछ एकदम डर भएको छु है आज त म। आम्मा खुस।
सानो छैनौँ फेरि। अब खायो है। मुक्तिनाथमा चाहिँ बाटो रोका भएर आज घुम्दा पनि यति धेरै छन् है मान्छेहरू। चेन्ज लुगा फेरिसक्यो। हामी चाहिँ अब 108 धारामा यसो स्नान गरेर फेरि कुवामा डुब्ने। ड्याडीहरू चाहिँ नगर्ने, मम्मीहरू पनि नगर्ने, म र समीर। क्राउड छ है मुक्तिनाथमा चाहिँ।
समीर पर्खौँ समीर।
अनि खोजे खोजे भयो त होस्, आउनु आउनु नगर्नु उसको खुसी। ड्याडी भयो भयो, कस्तो फ्रेस हुन्छ। ओ my God, मेरो भाइलाई त्यहाँ सिक्का खोज्नुपर्छ भनेको त टाइप हानेर खोजे खोजे। कतिवटा भेटिस्?
पर्दैन, भेटिहाल्यो उसले। नाना त भेटेन।
यहीँ डुबाइदे। धमिरा छ होस्, यता त यता फ्याल, यताको टिप्न त आइज। यता अलिक सङ्लो छ, यता अलिक सङ्लो छ क्या पानी। यसले सिक्का खोज्यो।
सिक्का फालेको हुन्थ्यो कि
उतापट्टि खोज। यहाँ एउटा यहाँ छोड, एउटा यहाँ छोड र दामी हाने कान्छाले त। आमामामा,
एउटा छोरा
एउटा फ्याले खतरा हान्नु लु।
ल अब राउन्ड लाम है।
होइन।
खोइ मेरो
नमस्ते।
कान्छा आइज, लुगा फेर्नु आइज।
धुपहरू उता बाल्नु यता बाल्नु,
अनि कहाँ?
पानी छुट्दै जानु है।
मम्मी त मुखमा आएको छ जुत्ता त, मुख बन्द पनि आँखा गर्छ। टाउको डुबाउनु, टाउको डुबाउनु। यता भिजेको ला, पूजाको लाइन यत्रो छ।
लैजा माथि फेर्नु।
मम्मी मम्मी, अब चाहिँ हामी ब्याक भयौँ मुक्तिनाथबाट। नुहाइयो धुवाइयो च्याट चलाएर। मन्दिर चाहिँ म चाहिँ पहिला नै पसेको, लाइन टन्न छ त्यही भएर। हिमालको काखमा कहाँ हिँड्नुभएको?
तयार हो यो निकालै।
यो चाहिँ बुद्धको स्ट्याचु छ। धौलागिरी हिमाल चाहिँ ढपक्क बादलले छल्न थालिसक्यो।
यता रे के?
फुपू,
यहाँ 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 पा तँ हात नि लु।
अब हामी चाहिँ यहाँबाट फर्केको। Let's go, let's go.
मुस्ताङलाई bye bye भन्नु फोनलाई।
Bye Mustang. यहाँ छ यहाँ। मुक्तिनाथ मन्दिरबाट चाहिँ हामी ब्याक हुँदैछौँ। सो म चाहिँ अघि अघि छु, हिउँहरू पनि परिरहेछ। यसको बोर्ड चाहिँ यहाँ छ, कता कता जाने के भनेर। Okay done.